मेक्सी लभर भइयो अब चाहिँ गर्मीको। ल तेरो बाउको खा चटपटे आधा खाइसकेपछि बल्ल। ल तेरो बाउको। अहिले चाहिँ खाना खाएर भाँडा धोएर चुलो लिपेर गोलुले के गर्दैछ त्यहाँ हाम्रो। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री ब्लग्समा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म आइसकेकी छु हजुरहरूको माझमा। अनि हजुरहरूले भिडियो हेर्नुपर्ने हुन्छ, स्किप नगरेर साथीहरू मलाई माया गर्नु, सब्सक्राइब गर्नु, फलो गर्नु है त। अनि म चाहिँ आज के कस्तो भिडियोहरू ल्याउँछु त्यो अब है हजुरहरूले हेर्नुपर्ने हुन्छ। म आज रमाइलो रमाइलो भिडियोहरू ल्याउँछु कि जस्तो लागिरह मेरो विचारमा, कस्तो ल्याउँछु त्यो तपाईँहरूले पर्खिनु ल। गोलुले के गर्दैछ त्यहाँ हाम्रो गोलुले के गर्दैछ, टोइलेट सफा गर्न लाग्छ त्योहरू। मोटर हेर्ने नल्का हेर्ने रहेछ अनि मोटर लगाएको छ, केही दुःख हुन्न, सफा सफा भन्दा पनि पानी हाल भनेर भनेको छु बाबुलाई चाहिँ पानी हाल्दैछ। म चाहिँ खाना पाक्दैछ मेरो, अझै पकाउनै बाँकी छ, अझै यसलाई नास्ता बनाउने, स्कुलमा नास्ता बनाउने बाँकी नै छ। अनि खाना त पाकिसक्यो लगभग, अब नास्ता मात्रै बनाउनु पर्ने छ। यसको काम चाहिँ यहाँ पढेर एकछिन पढेर चाहिँ यहाँ टोइलेटमा पानी हाल्दैछ, अलि बास्ना हराउँछ भनेर फिनाइल सिनाइल हाल्दैछ। अनि साथीहरू म चाहिँ आज नयाँ मेक्सी लभर भइयो। अब चाहिँ गर्मीको महिना यस्तो गर्मी छ हेर्नु, अनि मेक्सी त लगाउनै पर्यो। अनि मैले अहिले बाबुको जन्मिने बेला मात्रै त्यति बेला मात्रै लगाएको थिएँ, त्यसपछि मैले कहिले पनि लगाएको थिएन। अनि आज कि हिजो किनेर आज लगाएको छु म। यति शीतल भयो, तर पनि गर्मी भएपछि अलिअलि शीतल हुन्छ भनेर चाहिँ मैले किनेको। कस्तो देखिया साथीहरू मलाई वास्तवमा भन्यो भने मलाई सुहाउँदै सुहाउन्न, तर पनि मैले सुहाउने भन्दा पनि शीतलको लागि।
अनि के साथीहरू, हजुरहरूले सब्सक्राइब गरेर भिडियो हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि धन्यवादले मात्रै कहाँ पुग्छ र हजुरहरूलाई, तर पनि लाखौँ लाख मेरो मनैदेखि हृदयदेखि नै हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ मैले चाहिँ यति मेहनत गरेछु साथीहरू, जे काम गर्दा पनि सजिलो त केही पनि रहेनछ। अनि त्यही पनि दुःख गरेर चाहिँ म अलिकतासम्म केही गर्न सक्ने क्षमता बोकेर चाहिँ म अगाडि बढिरहेको छु। हजुरहरूले माया
म चाहिँ अब बाख्रा सार्न जाँदैछु। मम्मी चाहिँ खेततिर जानुभएको छ, अनि बाख्रा चाहिँ मैले सार्नुपर्ने हुन्छ। अनि मैले चाहिँ खाना पाक्दैछ, मैले दाल पकाएँ, भात पकाएँ, अनि अब चाहिँ तरकारी पकाउँछु। तरकारी के हो भनेपछि त्यो न्युरो र अनि सोयाबिन पकाउँछु, दुइटा फ्राई गरेर। अनि म अब एक बाख्रा सार्छु, बाख्रा सारेर घाँस टँगाइदिन्छु। घाँस त केही छैन, फेरि के टँगाउने हो त, बाख्रा मात्रै सारिदिन्छु बाहिर। अनि घाँस अहिले मम्मीले टँगाउनुहुन्छ, मम्मी चाहिँ बारीतिर हुनुहुन्छ। अब बर्खा लाग्यो नि त, अलिअलि आली टसार टुसुर पार्ने भनेर जानुभएको छ। म चाहिँ अब बाख्रा सार्छु। साथीहरू म चाहिँ अब चाहिँ दोकान जान लागेँ। दोकान आजभोलि यस्तो भयो सबले, अस्ति पुरा पानी परेको थियो, हिलो भएको थियो, अनि म आएको थिएन यो खेत बाटो। अहिले चाहिँ पानी सुक्खा भएछ, पानी पनि परेको छैन, टक्क नि टाट परेको, त्यही भएर चाहिँ म खेतबाट आएँ। पहिला जसरी खेतबाट आउँथेँ नि त्यसरी नै खेतबाट आएँ। यस्तो भयो, पानी नपरेर खरेरी परेको साथीहरू, गाह्रो छ। बिउ त्यहाँ कस्तो राम्रोसँग ऊ भयो, खडेरी परे खडेरी। अहिले चाहिँ खाना खाएर भाँडा धोएर चुलो लिपेर आफ्नो काम चाहिँ भ्याउनु पर्ने कामभरि सबै भ्याएर म चाहिँ अब दोकान आएको साथीहरू। अहिले 8 बज्यो, 8 बजेको घाम हेर्नु त यस्तो चिरिक्क परेको छ, यस्तो घाम छ 8 बजेको घाम। बिउ चाहिँ कस्तो राम्रो भयो हेर्नु न, यहाँको बिउ कस्तो राम्रो भएको, हाम्रो बिउ त कस्तो नराम्रो भयो, यस्तो राम्रो बिउ भयो। म चाहिँ अहिले कसको घरमा आइपुगेँ भनेपछि यसको घरमा आइपुगेँ। अब चाहिँ हामी जान्छौँ, कहाँ जान्छौँ, कता जान्छौँ हेर्दै गर्नु होला होइन हो। जम्के निमा उठ, चटपटे खाएर आउँ ल जमाइजु, एक रनको डुलेर आऊँ के, शीतल शीतल छ बाहिर, गर्मी छैन। जम्क्या फुल टिप्ने मन भए निमाको त्यो पछाडिको कपडा हेर्नु न।
होइन नि, केटाकेटी।
केटाकेटी। ल ल ल ल ताली बजाऊ, ताली बजाऊ ल।
ताली बजाऊ ताली बजाऊ।
बल्ल हाँस्यो। तेरो बाउको भनेर भन्नु न, तेरो बाउको भन्नु न अहिले। तेरो बाउको खाएको छु र आज है ल ल तेरो बाउको फेरि उठाउनु न, फेरि उठाउनु न, कति रमाइलो गर्छ कि यसले। ल फेरि फेरि उता यता यता यता। ल तेरो बाउको खाएको छु र। फेरि फेरि बाबु फेरि फेरि। ल तेरो बाउको खाएको छु र। हेर्नु साथीहरू, हेर्नु यति सानो बच्चाले पनि उल्का गर्छ फेरि यहाँ फेरि। यस्तै भन्ने हो भने फुर्लुङ पल्टिहाल्छ। ल ल ल तेरो बाउको खाएको छु, वाह चोट लाग्ला फेरि। अघि पछि पनि त्यस्तै गर्ला फेरि बर्बाद होला फेरि। रमाइलो गर्छ अनि ल हेले त फेरि। अब नगर्ने है, अब नगर्ने है, फेरि फेरि फेरि।
तेरा बाउको खाएको छु
ल ल तेरो बाउको खाएको छु र भन्ने। ल ल उठ उठ ल ल ल ल ल
यतातिर होइन
ल उता उता सिरानीमा, ल सिरानीमा, ल ल तेरा बाउको खाएको छु।
ल पहिला।
मलाई हाँसो लाग्यो, यो कसले सिकाएको यस्तो?
मैले गराएँ गराएँ गराएँ, पछि दादा मरि मरि हाँस्यो, अनि त्यसले पनि गराउन थाल्यो, अनि त्यसले पनि
रमाइलो गर्नुभयो त यो त। साथीहरू हामीले चटपटे खान जाम, तिनजना ग्याङ भएर जाम भनेको नि, मेरो उतै सामान ल्याउने पनि छ, अनि जाम त भनेर भनेको त मैले भने 20 रुपियाँको लोभ मान्छे कुन दिन मर्छस् फेरि खानै नपाइकन भनेर भनेको त म मऱ्यो भने हेर तिमीहरूलाई उतै लैजान्छु भन्छ। किन अरे फेरि, किन भन्नु न फेरि, किन अरे माइजू, किन अरे भन्नु न, किन के किन किन भने अरे?
मैले भनेका उतै भ्लग बनाउने, उतै
उतै भ्लग बनाउने अरे, उतै टिकटक बनाउने, सँगै लैजान्छु तिमीहरूलाई पनि भन्छ र। कमेडी गर्दै फेरि एकछिनमा त छिटो जाऊँ, छिटो कोर मेकअप सेकअप गर, छिटो छिटो गरेर हामी चाहिँ जान्छौँ आज चटपटे खिलाउन। म धेरै दिन भएको नखाएको।
हामी दिनकै जान्छौँ खान।
मलाई बोलाउनु के अरे?
आउँछस् र भनेको
भनेर आउने ठ्याक्क मिल्नु पर्यो त नि बाबु। हामी चाहिँ जानलाई टोलीहरू चटपटे खानलाई। ए, यति मोटा ढाँस भइहाल्यो, मोटो ढ्यास परेको भए पनि त पेटमा त मागिहाल्छ त खानेकुरा। भोक लाग्यो, नास्ता खान जान लाग्यौँ। धेरैको होइन फेरि 20 रुपियाँको हो, 20 रुपियाँको होइन बाबु, 20 रुपियाँको चाउमिन त चटपटे खाएर आउने।
होइन बाबुले के खानु सबै त्यहाँ
यति कसले यहाँ खाना बनाउँछ त्यो आगो बालेर रहेछ नि।
रोटीहरूले होला नि।
उफ, गर्मी तै गर्मी, हाई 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 गर्मी, हाई गर्मी, हाई गर्मी, गर्मीको त कुरै नगरौँ।
गर्मी
आजभोलि बाख्राले भिल्लर खान्छन् कि भिल्लर? यो
बिलारो खानु
बिल्लर बिल्लर माइजू र यस्तो गर्मीमा के काटेर आउनु भयो होला?
को माइजू?
होइन माइजू,
को माइजू देखाउनुहुन्छ त यहाँनिर?
बगरी माइली माइजू जस्तो माने त भयो त, त्यस्तै माने मरिजामे।
भिटामिन छ है, आँखा देख्ने त्यति तेजीलाई।
आँखाबाट नै हो, आँखाका उनै ज्योति नै उडिगएछ नि, त्यही भएर पसिना पसेर।
घर सफा गर्ने भनेर लाग्ने मान्छे म। 20 20
20-20 रुपियाँको धेरै खाएपछि पखाला लाग्छ नि बाबु, धेरै खाएपछि गर्मीमा मरिन्छ।
गर्मी
यता हेर माइजू, यता हेर्न छाडी।
हेर्ने होइन कि त खाने बेला हो हामी।
मैले त बिर्सिगएको थिएँ क्या के भन्नु यो देखाउन क्या,
के किन?
लङ भिडियोमा क्या। चटपटे आधा खाइसकेपछि बल्ल सम्झे साथीहरू। हामी चाहिँ खाएर मजाले बसेर खान लाग्यौँ, कसैले सस हालेर, कसैले नहालेर, कसैले गिलो, कसैले सुक्खा। मैले खुर्सानी चपाएछु कि बेसरी। वाह पानी त्यसो
यति बेलासम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू।
पिउवा।
आजको भ्लग चाहिँ यति नै, बाई बाई।